लगातारको वर्षाका कारण आएको बाढी पहिरोले रामेछाप र दोलखाको सिमानामा रहेको मिल्ती बजार जोखिममा परेको छ। रामेछाप र दोलखाको सिमाना भएर बग्ने मिल्ती खोलाको कटानका कारण मिल्ती खोला वारी र पारीकै घर जोखिममा छन्। बाढीले होटल तथा पसल बगाउँदा घरका कुनै सामान निकाल्न नपाएपछि स्थानीय समस्यामा छन्।
एउटा किराना पसल अनि एउटा कुसुम खाजा घर होटल, अर्को चाहिँ दुईटा विकास मगरको एउटा घर सामान राखेको धान राखेको अरे। अनि त्यसपछि अनि हाम्रो अर्को के अरे युवराज खत्रीको चाहिँ घर सबै सामान झिक्न नपाइकन सबै 15 मिनट बराबर सबै बगाइदिएको चाहिँ हो।
बाढी पहिरोका कारण मिल्ती बजार, पक्की पुल तथा सडक उच्च जोखिममा रहेको बताउँदै त्यसको व्यवस्थापनका लागि प्रदेश र केन्द्र सरकारसँग उचित पहल गर्ने जनप्रतिनिधिको आश्वासन छ।
रहेको बस्तीलाई व्यवस्थित र जोखिम युक्त ठाउँमा रहेको यो बजार छ, यसलाई नयाँ ढङ्गले व्यवस्थापन गर्नको निम्ति यसलाई थप क्षति हुनबाट बचाउन र आगामी दिनमा हुने जोखिम न्यूनीकरण गर्नको निम्ति यो बस्तीलाई स्थानान्तरण गर्ने वा व्यवस्थापन गर्ने कुरामा चाहिँ छलफल गरेर जानुपर्ने स्थिति देखिन्छ।
मिल्ती खोलाको बाढीले रामेछापको मन्थली नगरपालिका 13 पट्टीका 5वटा होटल तथा पसल भएका घर बगाएको छ। त्यस्तै दोलखातर्फ मेलुङ 7को एउटा सार्वजनिक शौचालय बगाएको छ। रामेछापट्टिको बजारका घर एकातिर खोलाले कटान गरेको छ भने अर्कोतिर माथिबाट पहिरो झरेर क्षति पुर्याएको छ। खोलाको कटान र माथिबाट झरेका पहिरोका कारण मिल्ती बजार पुरै जोखिममा छ। बाढीका कारण मिल्ती खोलामा रहेको रामेछाप र दोलखा जोड्ने पक्की पुल समेत जोखिममा परेको छ। मिल्ती खोलाले खोला किनारमा धान खेत पनि कटान गरेको छ। त्यस्तै देवीटार फाँटमा पानी लाग्ने कुलोमा पनि पहिरोले क्षति पुर्याएको छ।